दरबार हत्याकाण्ड नेपालीले बिर्सन नसकेका, छानबिन समितिको रिपोर्ट पत्याउन नसकेका, क्रान्तिबाट शान्तिमा आएका प्रचण्ड समेत सशङ्कित ज्ञानेन्द्र पारस शाहदेखि गिरिजासम्म पोलिएका, दिपेन्द्रलाई देखाइएका, अमेरिका र भारतको मिलेमतोमा घटना भएको समेत भनेर सनसनी फैल्याइए पनि निष्कर्षमा पुग्न नसकेको जेठ 19ले सधैँ सम्झाउने त्यो कालो दिन।
2058मा घटेको विनाशकारी घटना जुन हामी र हाम्रो परिवारलाई कहाली लाग्दो र सम्झन पनि मन नपराउने अवस्थालाई राजनीतिक जाल झेल गरी धेरै नेपालीको मनमा भ्रमको बादल बनाई हामी र हाम्रो परिवारलाई घातक प्रहारहरू पनि गरेका थिए।
2058 साल जेठ 19 गतेको रात राजा वीरेन्द्र, रानी ऐश्वर्या, युवराज निराजन, राजकुमारी श्रुतिसहित राजपरिवारका 10 सदस्यको ज्यान गयो। देश स्तब्ध बन्यो। जनताले छानबिन समितिले बनाएको रिपोर्टको विश्वास गर्न सकेनन्। अनि त्यसपछि सुरु भयो प्रश्नको श्रृङ्खला, जसको जवाफ 25 वर्ष बित्दा पनि नेपाली समाजले पाउन सकेको छैन। आखिर राजपरिवारको हत्यारा को थिए त? के अझै यो घटनाको अनुसन्धान गरेर तथ्य भेटाउन सकिन्छ? आज पनि जब दरबार हत्याकाण्डको चर्चा उठ्छ, नेपाली समाज दुई भागमा बाँडिन्छ। एउटा पक्ष भन्छ छानबिन समितिले भने जस्तै युवराज दिपेन्द्र नै हत्यारा थिए। अर्को पक्ष भन्छ त्यो निष्कर्ष अधुरो थियो, अझै धेरै कुरा लुकाइएको छ। नेपालको सबैभन्दा ठुलो रहस्य दरबार हत्याकाण्ड घटनाबारे यहीँबाट प्रश्न सुरु हुन्छ, घटना कसले घटाएको थियो? घटना भएको केही दिनमै राजा ज्ञानेन्द्रले प्रधान न्यायाधीश केशव प्रसाद उपाध्यायको नेतृत्वमा उच्चस्तरीय छानबिन समिति गठन गरे। समितिमा सभामुख तारानाथ राणाभाट र विपक्षी नेता माधव कुमार नेपाल पनि थिए। तर माधव नेपालले बीचमै राजीनामा दिएपछि समिति दुई सदस्यमा सीमित बन्यो।
दरबार हत्याकाण्डको कुरा छ, त्यो आयोग बनाउन मेरै भूमिका। त्यो बेलाको तत्कालीन राजा ज्ञानेन्द्र मानिरहेका थिएनन्।
यति ठुलो घटनाको अनुसन्धान गर्ने समितिसँग न अपराध अनुसन्धानको टोली थियो, न फरेन्सिक विशेषज्ञ, न अन्तर्राष्ट्रिय अनुसन्धानकर्ता। त्यही पनि समितिले अन्ततः 23 बुँदे प्रतिवेदन सार्वजनिक गर्यो। निष्कर्ष स्पष्ट थियो, युवराज दिपेन्द्रले अत्याधिक मदिरा र लागु पदार्थ सेवनपछि पारिवारिक विवादका कारण गोली चलाएका थिए। आफूले भनेको केटीसँग विवाह गर्न नदिएका कारण गोली चलाएर राजपरिवारको नरसंहार भयो। छानबिन समितिले मनोवैज्ञानिक विश्लेषणका लागि डाक्टर कृष्णचन्द्र राजभण्डारीसँग परामर्श गरेको थियो अनि प्रत्यक्षदर्शी ज्ञानेन्द्र शाहका छोरा र बुहारी पारस र हिमानी शाहको पनि बयान लिएको थियो। बयान अनुसार घटना हुने साँझ 7:40तिर बडा महारानी पारस र हिमानी सँगसँगै राजदरबारमा पुगेका थिए। त्यति बेला युवराज धीराज दिपेन्द्र पहिल्यै ककटेल खाइसकेको अवस्थामा थिए। पारसले दिपेन्द्रलाई के भयो भन्दाखेरि यही विवाहको कुरा भइरहेको छ, आफू मुमासँग पनि कुरा गरेँ, दुवैजनाले हुन्न भन्नुभयो, अब आइतबार बुबासँग कुरा गर्छु भनेको बताएका थिए। 8:30 बजेतिर युवराज धीराज बेहोस भएर ढले। पारस, गोरख, निराजन र राजीव चारजनाले उठाएर माथि खोपीमा सुताए। त्यसपछि तल आएका थिए। पारसका अनुसार केही बेरमै पहिलो बन्दुक पड्क्यो। पारसले बयानमा भनेका छन्, गड्याङ्ग गरो, 3 राउन्ड जति फायर भएको छ। पहिलो सवारी हुने बित्तिकै 3 फायर भएको छ, एउटा माथि छ, एउटा सिधा छ। महाराज धीराज ढलिबक्सियो। म र डाक्टर राजीव सँगसँगै दुईजना कुदेर गयौँ। अधिराजकुमारी शोभाले मलाई जानै दिनु भएन। तिमी त्यहीँ बस, हिँड्ने होइन हुकुम भयो। मैले पछाडि फर्केर बहिनीहरू सबैलाई भने, ढल्नलाई सुत तिमीहरू यहाँ। ड्वाङ ड्वाङ पड्किन थालिसक्यो। सबैलाई लाइन क्रोसियरमा राखे। पारसको दोस्रो आक्रमणको वर्णन उस्तै छ। युवराज धीराज सरकार फेरि सवारी भयो। महाराज धीराजलाई हानी बक्सेको देखेँ, धीरेन्द्र सरकारलाई हानी बक्सेको देखेँ। बाबा enough, you done enough damage भनेर धीरेन्द्र सरकारले हुकुम गर्यो। त्यति हुकुम हुँदाखेरि ड्याङ ड्याङ अर्को एक यस्तोमा लागेको छ। समितिले सोध्यो, यसको पछाडि के यस्तो कारण छ? पारसले भने, यो विवाहकै हो हजुर, मलाई जहाँसम्म लाग्छ विवाहकै हो। यो सुरु भएको पोहोर गएको जन्मोत्सवमा सुरु भएको कुरा हो। समितिले फेरि सोध्छ, राम्रो मुड थियो? पारस भन्छन्, लागेको जस्तो भएको थियो, एकदमै राम्रो मुड थियो। त्यस्तो होला भन्ने केही सोचेका थिएनौँ हामीले, एकदमै जोक गरिबक्सेको जस्तो सबैलाई हँसाइबक्सेको थियो। हतियारबारे पारसले M16, Glock र MP5 fire भएको देखेको बताएका छन्। 4वटा हतियार प्रयोग भएको उनको अनुमान थियो। 12 बोर फायर गरेको भने उनले देखेनन्। पारसकी पत्नी हिमानी राज्यलक्ष्मी देवी शाहको बयान छोटो तर यथार्थपरक थियो।
घटनाको त्रास र भ्रमको अवस्थामा दिएको यो बयान पढ्दा त्यो रात कस्तो थियो भन्ने अनुभव गर्न सकिन्छ। समितिले हिमानीलाई सोधेको थियो, त्यो 19 गतेको पारिवारिक जमघटमा सरकारको सवारी भएको भन्ने कुरा आइराखेको छ, सरकारलाई के कति सम्झना छ, डिटेलमा पाउन पाएदेखि हामीलाई रिपोर्टको लागि सजिलो पर्छ। हिमानीले उत्तरमा भन्छन्, डिटेलमा त अब के भयो हामीलाई त्यो थाहा भएन, तर सुरुदेखि पहिला हामी गएको आफूमा सवारी भयो 8 बजे, त्यसपछि ठुलो बुवा सवारी हुनुभन्दा पहिले क्राउन प्रिन्सलाई निराजन पारस राजीव ज्वाइँ गोरखले बोकेर खोपीमा सवारी चलाएको, पछि महाराज धिराज सवारी भएको एकै ड्याङ आवाज आयो अनि कान्छो बुवा अगाडि सर्नुभयो, कान्छो बुवालाई हानी बक्स्यो अनि कुनातिर यसो साइड लागेर लुकेर बसिराखेका थियौँ, हामीतिर पनि बन्दुक तेर्स्याइरहनु भएको थियो। समितिले सोध्छ, अनि त्यो बगैँचाका कुरा? हिमानी भन्छन्, बन्दुकहरू पड्केको मात्र सुने। अनि यहीँबाट सुरु हुन्छ अर्को बहस। यदि दिपेन्द्र अत्याधिक नसामा थिए भने उनी कसरी यति व्यवस्थित ढङ्गले विभिन्न हतियार चलाउन सक्षम भए? यदि उनी बेहोसै अवस्थामा थिए भने केही मिनेटपछि कसरी यति सटिक निशानामा लगाउन सक्ने भए? यदि विवाहको विषय नै मुख्य कारण थियो भने राजपरिवारका यति धेरै सदस्य निशानामा किन परे? यिनै प्रश्नहरू वर्षौंदेखि जनमानसमा घुमिरहेका छन्। घटना भएको रात विदेशी सञ्चार माध्यमले नेपाली सञ्चार माध्यमभन्दा पहिले समाचार कसरी पाए? प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले तत्काल किन विस्तृत छानबिनको घोषणा गरेनन्? राजदरबारभित्र रहेका सुरक्षा अधिकारीहरू कहाँ थिए? पोस्टमार्टम किन भएन? विभिन्न प्रकारका गोली प्रयोग भएको चर्चा किन भयो? र सबैभन्दा धेरै सोधिने प्रश्न, घटनामा ज्यान गुमाउनेहरूको सूची हेर्दा उत्तराधिकारीको लाइनमा रहेका अधिकांश सदस्य मारिए, तर ज्ञानेन्द्र परिवार भने सुरक्षित कसरी रह्यो? यी प्रश्नहरू 2064 सालमा तत्कालीन नेकपा एकता केन्द्रले सार्वजनिक रूपमा उठाएका सूचीमा पनि थिए। तीमध्ये अधिकांश प्रश्न आजसम्म आधिकारिक रूपमा समाधान भएका छैनन्। यही कारणले 25 वर्ष बित्दा पनि दरबार ह*त्याका*ण्ड केवल इतिहास बनेको छैन, यो अझै बहसमै रहेको छ, अझै विवादमै छ र अझै रहस्यमै छ। अझै पनि राजनैतिक नेतृत्व बेला बेला पुनः छानबिनको कुरा उठाउँछन्। राजदरबार ह*त्याका*ण्ड हुँदा गृहमन्त्री रहेका रामचन्द्र पौडेल अहिले राष्ट्रपति छन्। माधव कुमार नेपाल पनि अहिले सक्रिय राजनीतिमै छन्। गृहयुद्ध चलाएका तत्कालीन माओवादी नेता तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल धेरै पटक प्रधानमन्त्री भएका छन् र बेला बेला पूर्व राजा ज्ञानेन्द्रलाई देखाउँदै दरबार ह*त्याका*ण्डको पुनः छानबिन हुनुपर्ने तर्क अगाडि सार्छन्।
भाइ मारा को हो? भाइ मारा को हो? आफ्नै वंश मास्नेले चाहिँ आएर अहिले फेरि दाग लगाउन मिल्छ?
अर्कोतर्फ पूर्व राजा ज्ञानेन्द्रले यस विषयमा विस्तृत सार्वजनिक व्याख्या दिन चाहेका देखिँदैनन्। सरकार फेरिएपछि दरबार ह*त्याका*ण्डको छानबिनबारे प्रश्न उठ्छ। रासपाले सत्ता सम्हालेपछि पनि राप्रपाका सांसद ज्ञानेन्द्र शाहीले दरबार ह*त्याका*ण्डबारे छानबिन हुनुपर्ने माग गरेका छन्। उनले अहिलेका राष्ट्रपति रामचन्द्र पौडेललाई बोलाएर बयान लिनुपर्ने तर्क गरेका छन्।
दरबार ह*त्याका*ण्ड कसले गर्यो? त्यसको गृहमन्त्री अहिले यो देशको राष्ट्रपति हुनुहुन्छ, उनलाई अनुसन्धान गरे हुन्छ पक्रे, उहाँ जीवितै हुनुहुन्छ नि होइन। अहिले पूर्व गृहमन्त्रीले यत्रो काण्ड मचाइसकेपछि उहाँहरू जेल जान हुने, त्यतिखेरको सरकार प्रमुख त देहवासन भइसक्नुभयो, गिरिजाप्रसाद कोइराला हुनुहुन्थ्यो। अहिले त गृहमन्त्री त सिनियर पद हो नि होइन र, अहिले पनि त उहाँ जीवित हुनुहुन्छ, यो देशको राष्ट्रपति भइराख्नु भयो। उहाँ राष्ट्रपति त्यतिखेर देशको गृहमन्त्री हुनुहुन्थ्यो, सायद मलाई लाग्छ गृहमन्त्री हुनुहुन्थ्यो है, यदि म गलत छैन भने। अनि गृहमन्त्रीलाई त अनुसन्धानमा ल्याउनु पर्ला त। तपाईँले जसलाई गडफादर भन्नुहुन्छ उहाँलाई अनुसन्धान गर्नुहोस् होइन। यदि तपाईँलाई दरबार ह*त्याका*ण्डको बारेमा छानबिन गर्नु छ भने सबभन्दा ठुलो पात्र दरबार ह*त्याका*ण्डको अहिले पनि जीवित हुनुहुन्छ, उहाँ हो अहिलेको राष्ट्रपति रामचन्द्र पौडेल महामहिम।
प्रत्येक वर्ष जेठ 19 आउँदा पुराना प्रश्नहरू फेरि बिउजिन्छन्। छानबिन समिति बनाएर युवराज दिपेन्द्र शाहले दिव्यानी राणासँग विवाह गर्न नदिएको आक्रोशमा गोली चलाएर परिवार नै सखा पारेको निष्कर्ष निकालिसकिएको छ। प्रतिवेदनले सबै सत्य बोलेको थियो भने 25 वर्षपछि पनि नेपाली समाज किन विश्वस्त हुन सकेको छैन? यदि सबै कुरा स्पष्ट थियो भने किन प्रत्येक पुस्ताले फेरि उही प्रश्न सोधिरहेको छ? र यदि अझै केही लुकेको छ भने नेपालले यस घटनाको पुनः अनुसन्धान किन गर्दैन? आखिर सत्य के हो र त्यो कहिले स्पष्ट हुन्छ? सायद यिनै प्रश्न नै दरबार ह*त्याका*ण्डको सबैभन्दा ठुलो रहस्य हो। 25 वर्ष बितिसक्यो, तर त्यो रातको अँध्यारो अझै पूर्ण रूपमा हटेको छैन र सरकारले यो घटनामा फेरि अनुसन्धान गरेर सत्य सार्वजनिक गर्न सक्छ भन्ने विश्वास पनि आम नेपालीलाई छैन।